मम्मी के के बिउ रे?
गिराम्ला।
यत्रो गर डङ्गर डङ्गर। यहाँ पनि चाहिँ बोट पनि अर्को अर्को हो। आकाशको फलाहा तरी मोर भने जस्तो। बेलायती बुटमा त धेरै बेला छ, चढ्न सक्ने छैन, दार्न सक्ने होइन। हेलो नमस्ते, welcome back to my channel. My name Sunita Nepali. म चाहिँ न्यू ड्यान भइसकेको छु। म त संसारमा छु, हजुर संसारमा आशा गर्दछु। म चाहिँ यहाँ भारी बोकेर चाहिँ म भारी बोकेर आफ्नो भिडियो बनाउँदैछु। यहाँ चाहिँ मम्मी चाहिँ फेरि मलाई बाल्टीमा नि हालिदिँदै हुनुहुन्छ। यो के के बिउ रे मम्मी? मम्मी यो के के बिउ रे?
गिराम्ला।
अनि उताटिको नि
लौका।
यो चाहिँ हामी केरला जाँदा हाम्रै
ए हामी सार्दैछौँ, सार्न लाग्यौँ।
यहाँ चाहिँ मम्मीले हालिदिन्छ, मलाई मन पर्दैन।
लौका।
यहाँ चाहिँ एक भिराम्लोको बिरुवामा चाहिँ बोकी हो। हामी चाहिँ तल बारीमा रोप्न लाग्यौँ है। खेतमा चाहिँ हामीले काँक्रो रोपिसक्यौँ। हामीले के के रोप्ने मम्मी खेतमा?
काँक्रो, बर्कौली, बकुल्ला,
अनि गैरीमा
फर्सी।
के रोप्दै हाम्रै होइन?
अब धान रोप्ने, फर्सी रोपेका धान रोप्ने।
चुडी म चाहिँ बाल्टीमा कति रोप्दै हो।
अनि काँक्रो भाटमा काँक्रै छ।
अहिले चाहिँ यहाँ उयो गरिसकेँ है, यहाँ रहिसक्यो बिरुवा जति हाम्रो चाहिँ यहाँ रोप्ने हो है। अनि त्यसपछि यहाँ खाल्टोबाट अनि हामीले चाहिँ उ गरेन के, ट्र्याक्टर लगाएन होइन। ट्र्याक्टर त हाम्रो गाउँमा एउटा थियो, त्यो चलाउने मान्छे हुनुभएको छैन, त्यही भएर हामीले चाहिँ जोतेन, किनकि ठाउँ ठाउँमा मात्रै हो नि त खाल्टो गर्ने भनेर जोतेन। बाबाले पुरै खाल्टो गर्नको लागि भयो। अब यहाँ चाहिँ हामीले पुरै घेरामा रोप्नुपर्ने हुन्छ। सर लगाएर बारीमै यत्रो यत्रो गरेर डङ्गर डङ्गर। यहाँ पनि चाहिँ आल्ला ठाउँ हो, त्यो भएर खन्नेको ठाउँ हो। यहाँ आलु छोड्दा रहेछ नि त मम्मी, यहाँ त मिसे यहाँ आलु छोड्दा रहेछ नि त। अनि यहाँ पनि यो रोप्ने कति पुग्छ बिउ हेरौँ। बिरुवा होइन, पहिला घेरामा रोपौँ, पछि तिमी फेरि लौका पनि छ हाम्रो, लौका पनि रोप्नु पर्ने हुन्छ। हेर्दै जाऊँ कतिसम्म पुग्छ। उस यहाँ पनि हो यसरी रोप्ने है। हाम्रो चाहिँ अम्बाको बुट, अम्बाको बुट त हेर्नु त त्यहाँ अम्बा झरेको उस अन्त यसो चराले खाइदिन्छ आधी, यसरी चराले खाइदिएर यसरी फाल्न पर्ने हुन्छ। यो चाहिँ किन खस्यो कुनी, हामीले त्यसरी खाइदिन्छ अनि हामीले आफै खानै पाइँदैन मान्छे। बोट पनि अर्को अर्को हो, आकाशको फलाहा तरी मोर भने जस्तो। यो मात्रै छ। मेरो हात कालो भइसक्यो त्यो उसले बिरुवाले। अगाडि खानु के पछाडि देखाएर मैले के रो हेर्नु न। बेलायती बुटमा त धेरै बेला छ, चढ्न सक्ने छैन, दार्न सक्ने होइन। त्यहाँ चाहिँ मम्मी पनि बिरुवा ल्याउनु भएछ। नेक्स्ट कालो लाग्छ यसरी। तपाईँको लुगा कालो लाग्यो, कुरा त्यतिकै छोडिदिउँ भा। हामी चाहिँ सासु बुहारी भएर पहिला बिरुवा ओसारी भ्याउँछौँ। मम्मीले त हाम्रो यो यिनीहरूले पानी भर्नु भयो ड्रममा। म पहिला बिरुवा बोकी भ्याउँछु अनि पछि तपाईँलाई भेट्छु। ल यहाँ चाहिँ होइन मम्मीले चाहिँ यहाँ रोप्नु भइसकेको छ। मैले बोक्दा बोक्दै है यहाँ चाहिँ यसरी बिजा खाम यसरी मम्मीले चाहिँ रोप्नु भएपछि यसो राम्रो हरियो भयो। अनि यहाँ चाहिँ मम्मीले राख्नु भएछ। यहाँ चाहिँ सार्नु पनि भइसकेको छ। यसलाई चाहिँ पानी कहिले हाल्नु मम्मी? यहाँ चाहिँ
अब 2-3 दिनपछि
त्यहाँ चाहिँ सार्नु भइसकेको छ मम्मीले है। यसरी चाहिँ अब चाहिँ एउटा दुइटा तिन चारवटा बाँकी छ यहाँ। यहाँ चाहिँ हाम्रो चाहिँ यसलाई चाहिँ हजारी केरा भन्छ है। यत्रो लामो भएछ, यत्रो लामो भएछ, यत्रो ठुल्ठुलो घर। यसलाई हजारी केरा होइन म भन्ने, अझै लामो हुने बाँकी यो बोट। यहाँ चाहिँ केरा पाकी पनि सकिसक्यो है। मेरो नङ पनि फोहोर भएर रहेछ यार। यो चाहिँ माटो बोक्या भएर पस्या भएर है फोहोर भएको फेरि। यहाँ चाहिँ मम्मी चाहिँ थाकेर बस्नु भाइ पानी खाएर। ल म पनि अब यहाँ पहिला बिरुवा हाल्ने कि बाल्टी लिन्छ नि? बिरुवा सकेछ नि त यहाँ त।
त्यहाँ पुग्छ।
पोलिपोट मात्रै ठुलो हो क्या हो त त्यसो भए त्यो त।
दुईवटा हाल है, दुईवटा हाल।
दुईवटा, यो त दुइटा छ नि त।
दुईवटा भातमा पर्दैन, एकवटा भातमा दुईवटा बनाऊ।
यो चाहिँ अलिक सानो रहेछ यो चाहिँ। यसलाई चाहिँ मैले मोबाइल समात्दा भएर एउटा मात्रै ल्याऊ, यहाँ राखिदिने। यहाँ चाहिँ मम्मीले रोप्नुहुन्छ। कुनै कुनै चाहिँ सानो सानो भर भर उम्नु लागेको छ, कुनै कुनै चाहिँ ठुल्ठुलो भइसक्यो। हाम्रो घेरामलाको बिरुवा ल हेऱ्यो, यो चाहिँ यत्रो अल्को भइसक्यो। यसलाई चाहिँ झिक्र चाहिने बेला भइसक्यो। यो चाहिँ दुइटै छ, एउटामा दुइटा, एउटामा एउटा है त। के भयो यस्तो? यसलाई चाहिँ अब यहाँ राखिदिउँ, यसलाई चाहिँ यहाँ राखिदिउँ। अब यहाँ
भयो, म लिएर जान्छु।
ल, अब अरू चाहिँ उताको बिरुवा ल्याउनु पर्ने भयो है। उताको बिरुवा ल्याउनु पर्दैन, यो बिरुवा उता राखिदिउँ।
त्यहाँ त्यता राखिदेऊ,
कता?
म राखिदिएको त्यो भएमा म लिएर जान्छु। एउटामा एउटा हालिदेऊ, एउटामा दुईवटा राख।
ल
म लान्छु।
अनि तपाईँ रोप्दै आउनु न। ल ल, यहाँ चाहिँ कता हो? ल यहाँ चाहिँ अब मम्मीले रोप्नुहुन्छ यहाँ। अब म यहाँ बिरुवा हाल्नुपर्ने हुन्छ। म तपाईँले बिरुवाहरू हालेपछि रोपेपछि बल्ल भेट्छु म।
राम्रो बनाएको बाउले लानु।
यो चाहिँ यो बारी चाहिँ सबै हाम्रै हो, तल नि हाम्रो बारी हो। मेरो चाहिँ होइन सबै रोपी भ्यायौँ घेराम्ला, त्यहाँ गएर पुरै घेराम्ला रोपी भ्याएँ है। देख्न सक्नुहुन्छ यहाँ ठाउँ ठाउँमै सबै घेराम्ला रोपी भ्यायो। त्यहाँ चाहिँ लौका रोपी भ्यायो। अब बिरुवा रोपी भ्यायो नि त, अब काम सक्यो होइन। हामीलाई चाहिँ सासु बुवालाई 1.5 घन्टा जति लाग्यो होला। अब मम्मी चाहिँ उता हुनुहुन्छ, मैले यहाँको रोपी भ्याएर अनि रोपी होइन सारी भ्याएर मैले ऊ पनि गरेँ है। भोलिपल्ट सब पुरै भोलि ए भोलि के भोलिपल्ट भोलि भने भएर मलाई त्यही भन्न म टिभी पनि भ्याएँ यहाँ। अनि अब चाहिँ म नुहाउनु पर्ने हुन्छ, हामी चाहिँ नुहाइधुवाइ गर्नुपर्ने हुन्छ। म तपाईँलाई नुहाइधुवाइ गरेपछि भेट्छु ल। भर्खर भर्खर मुना पर्ला, तपाईँलाई नुहाइधुवाइ गरेर भेट्छु त। म चाहिँ होइन नुहाइधुवाइ गरेर भइसकेँ। म चाहिँ नुहाइधुवाइ गरेर भ्याएर नि आएको होइन। म चाहिँ हजुरहरूलाई चाहिँ के देखाउन चाहन्छु भने देख्न सक्नुहुन्छ। हेर्नु त हाम्रो चाहिँ आलु चाहिँ यत्रो विधि आएको छ है। हेर्नु त यत्रो विधि आलु आएको छ हाम्रो चाहिँ। यति पनि आउँदैन भन्ने सोचाइ थियो हाम्रो चाहिँ होइन। 25-30 किलो जति आएको होला। यति पनि आउँदैन भन्ने थियो किनकि हाम्रो बोट मरिसकेको थियो नि त। अनि त्यो ऊ नगरेको भएर त्यो तुसारोको औषधि हाल्नु पर्ने रहेछ नि त, हाम्रो हालेन। अनि त्यही भएर अनि त्यो पनि बोट मरिसकेको थियो। अरूको त कसैको पनि उखाल्नु भएको छैन, मतलब खन्नु भएको छैन आलु। हाम्रो मात्रै फर्स्टचोटि खनेको किनकि हाम्रो बोट मरेको थियो, त्यो भएर। म चाहिँ होइन भिडियो आजको लागि यति नै बनाएँ होइन। अब चाहिँ बेलुका आउनु लाग्यो नि त, अब खानासाना बनाउनु पर्ने हुन्छ अनि खानुपर्ने हुन्छ। म चाहिँ आज भिडियोमा यति नै बनाएँ। हजुरलाई मेरो भिडियो के कस्तो लाग्यो अन्तिमसम्म हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्न भने पक्कै पनि नबिर्सिनु होला। भेटौँला अब अर्को भिडियोमा। Okay, bye bye.